स्वागतम महानुभावहरू। आजको दिन साह्रै खुसीको दिन, उत्साह र उमङ्गको दिन, आनन्दको दिन। यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ होला। जति पनि विश्वमा रहनुहुने गुरुहरूको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। आज गुरु पूर्णिमा, व्यासजयन्ती र साथसाथै संयोगले भानु जयन्तीको दिन पनि परेको छ। दर्शकवृन्द, गुरु भन्ने बित्तिकै संस्कृत पढ्ने मात्र गुरु नभएर जसले जुन विषयवस्तु प्राविधिक लाइनहरूदेखि लिएर सम्पूर्ण शिक्षाहरू दिने उहाँ गुरु, अन्धकारबाट उज्यालोतर्फ लिएर जाने नै गु अर्थात् रु, जहाँ गु भनेको अन्धकार, रु भनेको उज्यालोको दिन भएको कारणले गर्दा गुरुको शाब्दिक अर्थ के हो, गुरु भनेको कस्तो हुनुपर्छ र आधुनिक युगमा गुरुको मान सम्मान के कस्तो प्रकृतिले रहेको छ र गुरु पूर्णिमा र व्यासजयन्तीको बारेमा म आज यहाँहरूलाई यो भिडियो सम्प्रेषण गर्न गइराखेको छु। महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, व्यासजयन्ती भन्ने बित्तिकै देवताका देवताका रूपमा रहने अर्थात् देवताका गुरुका रूपमा रहने व्यासले नै 18 पुराणको रचनादेखि लिएर सम्पूर्ण वेद, पुराण, उपनिषदहरू रचना गर्नुभएको हिन्दू वाङ्मयको रूपमा यहाँहरूलाई सर्वविदित नै रहेको छ। र दोस्रो दर्शकवृन्द, त्यही पर्व पारेर जसलाई आज विदेशीहरू, पाश्चात्यहरूले उहाँहरूको भाषामा टिचर डे भनेर पनि भन्नुहुन्छ, टिचर्स डे अर्थात् टिचर भन्नु नै गुरु, गुरु भन्नु नै शाब्दिक अर्थमा दर्शकवृन्द टिचर, जसलाई शिक्षक अर्थात् शिक्षिका, जसलाई अन्धकारबाट उज्यालोतर्फ जसले लिएर जानुहुन्छ उहाँ नै गुरु हो दर्शकवृन्द। त्यसमा यहाँहरूलाई सर्वोच्च भागवतका एकादश स्कन्धका सप्तम अध्यायमा व्याख्या गरेको छ। दत्तात्रेय नाम गरेका ऋषिले 24 गुरुहरू निर्माण गर्नुभएको थियो। तसर्थ 24 गुरु जो जससँग ज्ञान लिन सकिन्छ, जस्तो प्रकृतिको ज्ञान लिन सकिन्छ, उहाँ नै गुरु हो दर्शकवृन्द। न कि तपाईँ हामीले अहिले ड्राइभरलाई पनि गुरु भनेर भन्दछौँ। जस्तै ड्राइभर साहबले अँध्यारो तर्फबाट उज्यालोको बाटो अर्थात् अप्ठ्यारा बाटाहरू पनि पार गर्ने उहाँ पनि एउटा गुरुको प्रतीकको हो। हुन त कहिलेकाहीँ शब्दको अपभ्रंश पनि भएको हुन सक्दछ। तसर्थ जहाँ जस्तो प्रकृतिले रहनुभएको छ, जुन कर्महरू गरिरहनु भएको छ, सच्चा कर्म गर्नुभएको छ, त्यस्ता गुरुहरूको लागि आज नमन गर्दै सम्पूर्ण छात्र छात्राहरूले गुरुलाई सम्झने दिन, शिक्षा दीक्षा मन्त्र यन्त्र सारा सम्पूर्ण जे जस्तो पाउनुभएको छ ती गुरुहरूलाई सम्झने दिन र हाम्रो वैदिक विधि अन्तर्गत हामीले गर्ने कर्महरू, श्राद्धादि कर्महरूमा गुरुहरूलाई जुन कि श्राद्धमा तर्पण पनि गर्ने हाम्रो परम्पराहरू पनि रहेको छ। तसर्थ यो दिन दर्शकवृन्द आज हाम्रो हिन्दू संस्कृति संस्कार त्यो पनि नेपाल भूमिबाट मात्रै प्रारम्भ भएको छ। यो हाम्रो संस्कृति, हाम्रो संस्कार जहाँ नेपालको भूमि व्यास गुफा दमौली तनहुँ जिल्लामा अवस्थित रहेको छ, जहाँ अमरनाथदेखि लिएर दौडिँदै दौडिँदै शिवजीको डरको कारणले गर्दाखेरि हेडिकाले व्यासको जुन दुईवटा पुत्रहरू प्राकट्य गरेको त्यो स्थान, त्यो भूमि, यो गण्डक क्षेत्र, यो नारायणी क्षेत्र, यो कोशी क्षेत्र, यो सप्तगण्डकी क्षेत्र, यो सिद्ध भूमि क्षेत्रबाट सुरु भएको यो टिचर्स डे आज विश्व परिप्रेक्ष्यमा चलेको छ। तसर्थ तपाईँ हामीले यो विश्वलाई एउटा लिडिङ गर्नुपर्ने अवस्था रहेको छ। ज्ञानको खानीको भूमि नेपाल, ज्ञानको प्राकट्यको स्थानको नेपाल, त्यति मात्र नभएर विभिन्न संस्कार संस्कृति, विभिन्न जात धर्मको निवास भएको यो देश नेपाल आज दर्शकवृन्द गुरु पूर्णिमा यहीँबाट प्रारम्भ भएको छ। आज हाम्रो संस्कार र हाम्रो संस्कृति विश्व परिप्रेक्ष्यमा छरिएर रहेको छ। त्यो संस्कार र त्यो संस्कृतिमा दर्शकवृन्द तपाईँ हामीले गुरुलाई आराधना गर्दा गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु त्यस्ता हुनुहुन्छ, स्वयं साक्षात् ब्रह्मालाई, विष्णुलाई, रुद्रलाई, शिवलाई गराउन सक्नुहुन्छ। बीचको जुन एउटा माध्यम जुन हुन्छ त्यो गुरुको रूपमा रहन्छ। हिन्दीमा भनिन्छ गुरु बिना ज्ञान नहोवे, अर्थात् जुन कि हामीलाई जुन कि देवत्व वाणीको रूपमा, शिक्षाको ग्रहणको रूपमा, ज्ञानको रूपको रूपमा दिनुहुने बीचको जुन गुरुदेव जुन हुनुहुन्छ, ती गुरुदेवको साष्टाङ्ग दण्डवत गर्नाले गुरुदेवलाई 10 हात अम्ला, 10 अम्लाले नमन गर्नको कारणले गर्दा, गुरुदेवलाई पाउ नमन गर्नको कारणले गर्दा सारा पापहरू प्रक्षालन भएर जान्छन्। तर दर्शकवृन्द, आधुनिकताको नाममा तपाईँ हामीले पढिसकेपछि 10 क्लास 12 क्लास अर्थात् ब्याचलर या मास्टर्स पढिसकेपछि गुरुहरूलाई बिर्सने गर्दछौँ। जब गुरु बिर्सिन्छौँ, हामीले ज्ञान बिर्सिन्छौँ, ज्ञान बिर्सिन्छौँ, हाम्रो संस्कार बिर्सिन्छौँ, संस्कृति बिर्सिन्छौँ, हामीले हाम्रो कर्म बिर्सिन्छौँ, हामीले हाम्रो विधिलाई बिर्सिन्छौँ, हामीले हाम्रो कार्यलाई बिर्सिन्छौँ। तसर्थ कहिले पनि आफ्ना गुरुहरूको लागि सम्झना गरौँ, टाढै भए पनि गुरुदेव भनेर नमन गरौँ। तसर्थ चाहे देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, आजको दिन हर्षोल्लासका साथ मिठाईहरूदेखि लिएर फुलमाला, वस्त्र, जे जस्तो प्रकृतिको सकिन्छ सालमा एक दिन आफ्ना गुरुहरूलाई, चाहे ती दीक्षा गुरु, चाहे ती गायत्री गुरु, चाहे वेद गुरु, चाहे तपाईँको चाहिँ अङ्ग्रेजी गुरु, चाहे हिन्दी गुरु, चाहे संस्कृत गुरु, चाहे म्याथ गुरु, हर विषय वस्तुका, चाहे ती डक्टरी गुरु, चाहे ती इन्जिनियरिङ गुरु, चाहे ती न्याय गुरु, चाहे ती अन्य कुनै पनि विविध विधाका गुरुहरू हुनुहुन्छ। तपाईँहरूले गुरुहरूबाट शिक्षा लिनुभएको छ, दीक्षा लिनुभएको छ, गुरुबाट तपाईँ आफू दीक्षित हुनुभएको छ। आज यो धराधाम पृथ्वीमा तपाईँ आफूले केही कुरा बुझ्ने मौका पाउनुभएको छ। तसर्थ महानुभावहरू, गुरुलाई सम्झिने गरौँ। उहाँले दिएको जुन कि हाम्रो मातृगुरु अर्थात् आमा पहिलो गुरु, पितृगुरु पिता दोस्रो गुरु, तेस्रो गुरु भनेको शिक्षा गुरु। तसर्थ शिक्षा गुरु बिना यो धरती तपाईँ हामीमा अपुरो रहन्छ। ज्ञान बिना त्यो मानव अपुरो रहन्छ। त्यो अपुरोलाई पूर्णतामा सालमा एकपटक गुरु पूर्णिमाका दिनमा अर्थात् व्यासजयन्तीका दिनमा तपाईँ हामीले सम्झौँ। र साथसाथै आज जहाँ घाँसी कुवा निर्माण गर्ने, जहाँ तपाईँको चाहिँ केही खाइपी नगरिकन तपाईँको चाहिँ एउटा कुवा निर्माण गर्ने, देशलाई त्यत्रो सन्देश दिने र रामायणलाई नेपालीमा उल्था गर्ने त्यस्ता भानुभक्त अर्थात् भानु जयन्तीको दिनमा पनि यहाँहरूलाई मङ्गलमय शुभकामना गर्दै सम्पूर्ण गुरुहरू, विभिन्न तह तब्काका गुरुहरूलाई म यहाँहरूलाई साष्टाङ्ग दण्डवत गर्दै बिदा हुन्छु।